एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। र के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र। म दुःख व्यक्त गर्न चाहन्छु, अघि ऋषिले पनि भन्नुभयो, एकजना यो देशको होनार पत्रकार रजक राजाको शासन ल्याउँछु भनेर कसिएका मानिसहरूले घरमा आगो लगाएर एउटा पत्रकारलाई जलाएर उहाँको ज्यान गयो। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत पत्रकार भाइका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, गहिरो दुःख व्यक्त गर्न चाहन्छु।